प्रमुख अतिथि माननीय मन्त्रीज्यू, माननीय सांसदज्यू, श्रीमान सचिवज्यू, श्रद्धेय गुरुवर केदार भक्त माथेमाज्यू, गुरुवर मनवाग्लेज्यू, बोर्ड अफ the डाइरेक्टरका मेम्बरहरू, उपस्थित सम्पूर्ण विद्वतजन, विद्यार्थी साथीहरू, सञ्चारकर्मी मित्रहरू, टिएफएन परिवारका सम्पूर्ण सदस्यहरू, पूर्वीय शास्त्र चाणक्य नीतिशास्त्रमा एउटा श्लोक छ, म बेला मौकामा उद्धृत गर्ने गर्छु। अमन्त्रो अक्षरो नास्ति नास्ति मूलमनौषधम अयोग्य पुरुषो नास्ति योजकस्त्र दुर्लभम। यो दुनियाँमा मन्त्र नभएको अक्षर छैन, औषधि नभएको कुनै वनस्पति छैन, क्षमता नभएको कुनै मान्छे छैन, योजकस्त्र दुर्लभम। ती सबैलाई संयोजन गर्ने पात्रको मात्रै खाँचो छ यो दुनियाँमा। माननीय मन्त्रीज्यू, टिएफएनले त्यो काम गरेको छ। सेवा गर्ने मनहरू छन्, सेवा लिन पर्नेहरू छन्, खाँचो छ सर्वत्र, तर ती दुवै थरीलाई एकै ठाउँमा ल्याएर जोडिदिने सुपर ग्लुको काम विगत केही वर्षदेखि टिएफएनले गरेको छ। हार्दिक धन्यवाद। पाँचौँ वर्षगाँठ पुरा गर्न लागेकोमा म हार्दिक बधाई पनि दिन चाहन्छु। बस मैले अघि एकैछिन अगाडि बाहिर साथीहरूसँग विद्यार्थी साथीका प्रोजेक्ट हेर्ने मौका पाएँ। यद्यपि यो दीपशिखा, यो ज्ञानको दीपशिखा लिने सौभाग्य महानिर्देशकको हैसियतले मलाई प्राप्त भयो, तर मेरा अग्रजहरू आदरणीय सचिवज्यू खगराज बराल सर यहीँ हुनुहुन्छ अगाडि, उहाँहरूको योगदान, यो टिएफएनसँग सम्झौता एमओयु गरेर प्रेरणाका बाटोहरू मार्गदर्शन गर्ने मेरा अग्रजहरूले लबस्ती अघि शिशिर सरले भन्नुभयो, हरिलमसाल सर, सिन्धुपाल्चोक पुर्याउने गेहनाथ सर लगायत थुप्रै साथीहरूको, मेरा अग्रजहरूको विशेष योगदान छ। सौभाग्य मलाई प्राप्त भयो। यो मायाको चिनो थाप्ने महानिर्देशकको हैसियतले म हार्दिक कृतज्ञता जाहेर गर्छु, बहुत आभार व्यक्त गर्छु। मन्त्रीज्यू, हजुरले भन्ने गरेको गरी खाने शिक्षा चाहियो, सधैँ हजुरले भनिरहने हो। जति बेला म अहिले पनि सम्झिरहेको छु गेहनाथ सर, माननीय मन्त्रीज्यूले जीवनोपयोगी शिक्षा, जनोपयोगी शिक्षाको बाटो एउटा रेखाको र जसले यो मुलुकका विद्यार्थीहरूले माटोलाई माया गरौँ, श्रमप्रति आस्था राखौँ, मुलुकलाई माया गरौँ, त्यस्तो खालको शिक्षा पद्धति जरुरत छ भनेर त्यो बाटो कोर्ने लाइन मन्त्रीज्यूले मार्गदर्शन गर्नुभयो। हामीले एउटा जनोपयोगी शिक्षा नीतिको सातै प्रदेशमा गएर तयार पारेर दस्तावेज तयार पारेका थियौँ। माननीय मन्त्रीज्यू, त्यसको सार्थक रूप मैले आज बाहिर देखेँ। साँच्चै विद्यार्थीहरू माटोलाई माया गर्ने, मुलुकलाई माया गर्ने, श्रमलाई माया गर्ने विद्यार्थीहरू र को उत्पादन गर्ने काममा टिएफएनले अत्यन्त ठुलो योगदान पुर्याएको मैले पाएँ। म शिक्षा विभागको महानिर्देशक हैसियतले उच्च सम्मान र कदर गर्न चाहन्छु। थोरै जिल्लामा छ, स्मल is beautiful भने जस्तै थोरै जिल्लामा छ, तर अत्यन्त साँच्चैकै टिच फर नेपाल, नेपालकै लागि काम गर्ने काम भएको छ। अङ्ग्रेजी, गणित र विज्ञानका शिक्षकको अभावमा गुणस्तरीय शिक्षामा पछाडि परिरहेको अवस्थामा अङ्ग्रेजी, गणित र विज्ञानका विशेष त्यो क्षेत्रका विद्यार्थीहरूलाई भोलिन्टियरिजमको माध्यमबाट गाउँ गाउँमा कुना कुनामा पुर्याएर त्यो अभाव पूर्ति गर्ने काम साँच्चै नेपाल सरकार शिक्षा मन्त्रालयलाई टिएफएनले ऋणी बनाएको छ। म फेरि एकचोटि उच्च सम्मान र कदर गर्दै म यसको निरन्तरताको कामना गर्छु। यति मात्रै छोटा मेरा दुई शब्द राखेर बिदा हुने अनुमति पनि चाहन्छु। अहिले समय थोरै छ। धन्यवाद।